समय साँझ 7:32। थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावना मा उपस्थित हुनुहुने सज्जनवर्ग, उपासक उपासिकाहरू र फेसबुक लाइभबाट धर्म श्रवण गर्नुहुने सम्पूर्ण सज्जनवर्ग, उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि अद्वितीय भइबक्सिनु भएको उहाँ अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी ढोक वन्दना गरौँ। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने, सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको, सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको, कुशल कुशलं कुशल अकुशललाई जहं त्यागी सक्नु भएको, अमतं अमृत मृत्यु हुनुबाट पनि रहित भई बक्सिनु भएको, अमतं अमृत निर्वाणले परिपूर्ण भई बक्सिनु भएको, सन्तं क्लेशको डाहा शान्त गरिसक्नु भएको, असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको, असमं लौकिक धर्मसँग सम्मान भएको मार्ग फल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनु भएको, शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको, लोकं तिन लोकलाई शरणं जानी बुझी सक्नु भएको, अरणं क्लेशरूपी धुलोबाट मुक्त भई बक्सिनु भएको, अरणं वैनय प्राणीहरूसँग भएको क्लेशरूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने, अभयं जाति आदि रहित भई बक्सनु भएको, अभयं भयबाट पनि रहित भई बक्सनु भएको, ठानं निर्वाणमा नायकं पुर्याइदिनु हुने, नायकं तिन पुद्गलहरूको नायक हुनुभएको भन्ते भगवानलाई अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्ते भगवान।
साधु साधु साधु।
श्रद्धेय भन्तेज्यू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग, उपासक उपासिकाहरूलाई दिनानुदिनको मंगलमयी शुभ मैत्री कामना व्यक्त गर्दै आजको धर्मदेशनालाई प्रारम्भ गरौँ। त आजको धर्मदेशनाको शीर्षक हो उत्तम शरणको आनिशंस। शरण भन्ने बित्तिकै सज्जनवर्ग, योगी, उपासक उपासिकाहरूलाई उत्तम शरण के हो, अनुत्तम शरण के हो, योग्य शरण के हो, अयोग्य शरण के हो भनेर हिजो उपदेश गरिदिए। त अनुत्तम शरण र उत्तम शरण भन्ने कुरा जब लोकमा अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बुद्धहरूको प्रादुर्भाव हुँदैन, उत्पत्ति हुँदैन भने प्राणीहरूले कुन उत्तम हो, कुन अनुत्तम हो, कुन योग्य हो, कुन अयोग्य हो, कुन राम्रो हो, कुन नराम्रो हो, कुन न्याय हो, कुन अन्याय हो, कुन पाप हो, कुन पुण्य हो भन्ने कुरालाई छुट्याउने ज्ञान हुँदैन सज्जनवर्गहरू हो। अद्वितीय सम्मा सम्बुद्धहरूले चार असंख्य 1 लाख कल्पसम्म ती पारमिता गुणधर्महरूलाई पूरा गरेर लोकमा भएका प्राणीहरूको निम्ति प्राणीहरूप्रति करुणा र मैत्रीलाई अगाडि सारेर उपदेश गरिदिनु भएको कारणले कुन योग्य हो, कुन अयोग्य हो, कुन उत्तम हो, कुन अनुत्तम हो भन्ने कुरालाई सवर्ण गर्ने, छुट्याउने ज्ञान कहाँबाट प्राप्त हुन्छ त भन्दा अद्वितीय सम्मा सम्बुद्धहरूको मैत्री र करुणाको कारणले सज्जन वर्गहरू हो। यदि प्राणीहरूप्रति मैत्री र करुणा राखेर उपदेश गरिदिनु भएन भने प्राणीहरूले कुन योग्य कुन अयोग्य भनेर छुट्याउने ज्ञान हुँदैन। त भगवान शास्ताले भन्नुहुन्छ, जुन प्राणीहरूले डरको कारणले, भयको कारणले, त्रासको कारणले र अर्को हो लोभको कारणले, प्राप्त गर्ने इच्छाको कारणले जुन अयोग्य शरणहरूमा गइरहेका छन्, उक्त शरणमा जानाले न खेमं, जुन डर भय त्रासबाट न मुत्तमं, उत्तम पनि होइन र न पमोचन्ती, मुक्त हुन पनि सक्दैनन् रे सज्जन वर्गहरू हो। अयोग्य भएको शरणमा जानाले जुन संसारको दुःखबाट सब दुःख पमोचती, सम्पूर्ण भएका दुःखहरूबाट मुक्त हुन चाहने व्यक्तिले अनुत्तम भएको शरणमा गएर जुन आफूले इच्छा गरिएको जम्मै ती दुःख हो, त्यो दुःखबाट मुक्त हुन सकिँदैन। प्राणीहरूले यो अयोग्य शरणमा किन जान्छन् त? अयोग्य शरणमा किन गइरहेका छन् त भन्दा नम्बर 1 मा डर भय त्रासको कारणले, नम्बर 2 मा इच्छा प्राप्त गर्ने चाहनाको कारणले यानि लोभको कारणले। प्राणीहरूमा परिआउने विभिन्न प्रकारका भयहरू, आगोको भय, पानीको भय, चोरको भय, करुणा नभएका छोराछोरीको भय, त्यसमा पनि आफ्नो बैरी शत्रुको भय, अझ भएन भनेर जुन प्राणीहरू छन् ती प्राणीहरूमा जस्तै सर्पको भय, बाघ भालुको भय, जङ्गली हात्तीहरूको भय, विभिन्न प्रकारका भय त्रासबाट मुक्त हुनको निम्ति प्राणीहरूले अयोग्य शरणलाई लिन पुग्छन्। त्यति मात्र होइन रे, फेरि प्राप्त गर्नको निम्ति र प्राप्त गर्ने इच्छा लोभको कारणले पनि प्राणीहरूले अयोग्य शरण लिन जान्छन्। प्राप्त गर्ने इच्छा भन्नाले आफ्नो जीविकोपार्जनको निम्ति, आफूले प्राप्त नगरेका ती सम्पत्तिहरू प्राप्त गर्नको निम्ति प्राणीहरूले अयोग्य शरण लिइरहेका हुन्छन्। सन्तान नभएका व्यक्तिहरूले पहिलो सन्तान जन्माउन पा, अथवा पहिलो सन्तान जन्माउने व्यक्तिहरूले पनि पहिलो सन्तान चाहिँ छोरै जन्माउन पा, पुत्रै जन्माउन पा, अथवा मेरो छोराले राम्रो जब पाइदिए हुन्थ्यो, मेरो छोराले राम्रो स्यालेरी पाइदिए हुन्थ्यो, मेरो छोरीले राम्रो मार्क्स ल्याएर पास भइदिए हुन्थ्यो, ममा भएका यी विभिन्न प्रकारका रोगहरू मुक्त भएर गइदिए हुन्थ्यो, म रोगबाट मुक्त हुन पाए हुन्थ्यो भनेर विभिन्न प्रकारका इच्छा, चाहना, लोभको कारणले गर्दा अशरणलाई शरण भनेर लिन जान्छन्, अयोग्यलाई योग्य भनेर सम्झिन पुग्छन् रे सज्जनवर्गहरू हो। त यदि मागेर मिल्ने हो भने, मागेर प्राप्त हुने हो भने तपाई हामीहरूले दिनरात एक गरेर मेहनत नगरिकन, कोसिस नगरिकन मागी हेर्नुहोस् न, मागेर के चाहिँ पाइएको छ र? कुनै एउटा पढ्ने विद्यार्थीले उसले पढ्नमा मन लगाउँदैन, पढ्नमा कोसिस मेहनत गर्दैन, स्कुल राम्रोसँग जाँदैन, आफ्नो होमवर्कहरू राम्रोसँग गर्दैन, कण्ठ गर्नुपर्ने कुरालाई कण्ठ गर्दैन, याद राख्नुपर्ने कुराहरूलाई याद राख्दैन, राम्रोसँग पढ्दैन भने उसले जति नै आराधना गरे पनि, जति नै प्रार्थना गरे तापनि ऊ एक्जाम पास हुन सक्दैन। उसले एक्जाम पास हुनको निम्ति मेहनत गर्नुपर्ने हुन्छ, कोसिस गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने कुरालाई याद गर्नुपर्ने हुन्छ। अनि बल्ल उसले आफूले जुन इच्छा गरेको हो त्यो जाँचलाई राम्रोसँग उत्तीर्ण गर्न सक्छ। त्यस्तै गरी धन सम्पत्ति लाभ गर्न चाहने व्यक्तिहरूले पनि अहिले वर्तमानको कोसिस, मेहनत, ज्ञान, बुद्धि र त्यस्तै गरी अतीतको पुण्य छ भनी बल्ल सहज रूपमा, सरल रूपमा धन सम्पत्ति आर्जन गर्न सक्छन्। यदि मागेर मिल्ने हो भने कामै नगरिकन मागी हेर्नुहोस्, माग्नाले के नै पाइन्छ र? र पनि प्राणीहरूले के गर्ने गर्छन् त भन्दा यसरी आफूले इच्छा गरिएको कुराहरू प्राप्त भयो भने, आफूले चाहना गरिएको कुराहरू लाभ भयो भने भाकल गर्ने गर्छन्। हामी बलि दिन्छौँ, हामी यो चढाउँछौँ, हामी त्यो चढाउँछौँ भनेर विभिन्न प्रकारको अशरणमा जाने गर्छन्। ती अशरण भनेको के हो त भन्दा रे, अशरण भनेको जस्तो कि वनको शरणमा जानु, रुखको शरणमा जानु, पर्वतको शरणमा जानु, खोला नाला नदीको शरणमा जानु, विभिन्न प्रकारका देवालयमा जानु, नसेमा जानु, नेहरूलाई पातारे गर्नु र मनोकामनामा गएर बलि चढाउनु, दक्षिणकाली महाकाली पाथिबारा छतछती छन् भनेर विश्वास गर्नु र आफूले गरेका ती कार्यहरू रगत पसिना एक गरेर मेहनत गरेर त्यो त्यो कार्य सफल गराउँछौँ अनि आफूले भाकल गरेर ती देवी देवताहरूले चाहिँ हाम्रो कार्य सिद्ध गरिदिए भनेर बलि चढाउन पुग्छौँ। भगवान शास्ताले भन्नुहुन्छ यो शरण भनेको उत्तम शरण होइन। नेतं खो शरणं खेमं नेतं शरणं मुत्तमं नेतं शरणं मागमं सब दुःख पमोचति। नेतं खो शरणं खेमं नेतं जुन नर नारीहरूले, जुन शब्द प्राणीहरूले पर्वतको शरणमा, वनको शरणमा, वृक्षको शरणमा, खोला नाला नदीको शरणमा, विभिन्न प्रकारका धर्मस्थलहरूको शरणमा, विभिन्न देवालयहरूमा शरणं शरण लिन गतासी जान्छन् भनी त्यो उत्तम शरण होइन। न खेमं त्यो शरणमा जानाले डर भय त्रासबाट, न खेमं डर भय त्रास आदिबाट मुक्त हुन सकिँदैन। न उत्तमं उक्त शरणहरू भनेको न उत्तमं उत्तम शरण पनि होइन, योग्य शरण पनि होइन। उक्त शरणमा जानाले सब दुःख, सबै प्रकारका दुःखहरूबाट न पमोजन्ति मुक्त हुन, छुटकारा हुन पाइँदैन। स्पष्ट रूपमा भगवान शास्ताले उपदेश गरिदिनु भएको छ कि अयोग्य शरणमा गएर सम्पूर्ण प्रकारका दुःखबाट मुक्त हुन सकिँदैन भनी डर भय त्रासबाट पनि रहित हुन सकिँदैन र ती शरण भनेको उत्तम शरण पनि होइन। उत्तम शरण होइन भन्ने कुरालाई सवर्ण गर्न नपाउँदा, सुन्न नपाउँदा प्राणीहरूले अनुत्तम शरणलाई नै के सम्झिन पुग्छन् त भन्दा उत्तम शरण भनेर लिन पुग्छन्। लोकमा यदि अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बुद्धहरू उत्पन्न भइदिनु भएन र प्राणीहरूप्रति करुणा र मैत्रीलाई अघि सारेर उपदेश गरिदिनु भएन भने प्राणीहरूले यो अयोग्य शरणलाई नै के सम्झिन्छन् त भन्दा योग्य शरण, उत्तम शरण भनेर सम्झिन पुग्छन् सज्जनवर्ग योगीहरू हो। लोकमा अद्वितीय सम्मा सम्बुद्ध उत्पन्न हुनुभएको कारणले प्राणीहरूप्रति करुणा र मैत्रीलाई अघि सारेर धर्मोपदेश गरिदिनु भएको कारणले आज तपाई हामीहरूले पनि बुद्धोपदेशलाई सवर्ण गरेर कुन उत्तम शरण हो, कुन अनुत्तम शरण हो भनेर छुट्याउने ज्ञान केबाट प्राप्त गरियो त भन्दा धर्म सवर्ण गरिएको कारणले। विभिन्न प्रकारको भाकल गरेर विभिन्न प्रकारका बलिहरू दिन पुग्छन्। बलि भन्नाले यहाँनिर तपाई हामीहरूले के बुझ्छौँ त भन्दा बलि भनेको तपाई हामीहरूले चाहिँ कस्तो त भन्दा मनोकामनामा गएर, बुढा सुब्बामा गएर कालो बोका ढालेर रगत बगाउनुलाई बलि भनेर बुझ्ने गर्छौँ। भगवान शास्ताले भन्नुहुन्छ देव बलि, देवताहरूलाई बलि दिनुपर्छ है, अतिथि बलि, ज्ञाति बलि, राजा बलि, पुब्ब पेत बलि भनेर भगवान शास्ताले 5 प्रकारका बलि देखाउनु भएको छ सज्जनवर्गहरू। बलि भनेको के हो त भन्दा दिनु। देव बलि, देव बलि भनेको के हो त भन्दा जस्तो तपाई हामीहरूले अति उत्तम भएको, अति योग्य भएको शरणमा गएर त्रिरत्नको शरणलाई धारण गरेर पञ्चशील धर्मलाई ग्रहण गरेर आफूले धारण गरिएको त्रिरत्नको शरणको पुण्य, पञ्चशील पालन गरिएको शीलको पुण्य, धर्म सवर्ण गरिएको धर्म सवर्ण पुण्य, ध्यान भावना आचरण गरिएको भावनाको पुण्य, धर्म देशना गरिएको पुण्य, आफूभन्दा वयोवृद्धहरूलाई सेवा गरिएको पुण्य आदि आदि गरिएका 10 पुण्य क्रिया वस्तुहरूमध्ये आफूले आर्जन गरिएको, आफूले सञ्चय गरिएको तिथि कुशल पुण्यहरूलाई रुखट देवता, भूमत देवता, आकाशठ देवता, चतुर्महाराजिकादेखि लिएर सम्पूर्ण देव ब्रह्म मनुष्यहरूलाई पुण्य विभाजन गरिदिनु, यो हो वास्तवको देवी देवताहरूलाई पूजा गर्ने तरिका। र वास्तवमा भगवान शास्ताले भन्नुभएको देव बलि भनेको यसलाई भनिएको, आफूले प्राप्त गरिएको पुण्यद्वारा रुखट देवता, भूमठ देवतादेखि लिएर सम्पूर्ण देव ब्रह्म मात्रै नभइकन, मनुष्य देव मात्रै नभइकन महाब्रह्महरूलाई पनि पुण्य विभाजन गरिदिनु, यसलाई भनिन्छ देव बलि सज्जन वर्गहरू हो। र अर्को हो अतिथि बलि। आफ्नो घरमा कहिलेकाहीँ आगन्तुक पाहुनाहरू आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ, छरछिमेकीहरू आउनुहुन्छ, उहाँहरू आउनुभयो भने आफ्नो योग्य क्षमता अनुसार उहाँहरूलाई सेवा सत्कार गर्नु, आफूले सके अनुसारले उनीहरूको सेवा गर्नु। भोजनको समयमा आउनुभएको छ भने भोजनको निम्ति सोध्नु, अथवा भोजनको समय छैन भने तातो पानी, चिसो पानी आफ्नो तर्फबाट के सेवा गर्न सकिन्छ त्योद्वारा सेवा गर्नु भनेको नै अतिथि बलि। र 3 नम्बरमा छ ज्ञाति बलि। ज्ञाति बलि भनेको आफ्ना आफन्त इष्टमित्र ज्ञाति गोत्रहरूलाई के गर्नु त भन्दा आफूले सके मुताबिक आफ्नो क्षमता योग्य अनुसार तन मन धन लगाएर सेवा गर्नु। आफ्ना अतिथि ज्ञातिहरू चाहिँ कमजोर अवस्थामा हुनुहुन्छ भने आफ्नो तर्फबाट उनीहरूलाई उकास्न सकिन्छ भने उकासिदिनु। यदि रोगले ग्रस्त भएर बसेका छन् आफ्ना आफन्त नातेदारहरू भने आफ्नो योग्य छ, क्षमतावान छ भने तिथि आफ्ना ज्ञाति बन्धुहरूको उपकार गर्नु, यसलाई भनिएको ज्ञाति बलि। चौथोमा राजा बलि। राजा बलि भनेको देशको राजालाई समय अनुकूल कर तिर्नु, करमा नछल्नु, अखोसाउन गर्नु र बेला बखतमा राजाहरूलाई विभिन्न प्रकारका उपहारहरू लगेर दिनु र यसलाई भनिएको राजा बलि सज्जन वर्गहरू हो। र पाँचौं नम्बरमा पुब्ब पेत बलि, आफ्ना दिवंगत भएर गएका तिथि कुलपितृहरूलाई स्मरण गरेर कुलपितृहरूको नाममा आफूले प्राप्त गरिएको पुण्यद्वारा पुण्य विभाजन गरेर आफ्ना दिवंगत भएका पूर्व प्रेत बलि यानि कुलपितृहरूलाई अनुमोदन गरिदिनु, पुण्य विभाजन गरिदिनु भनेर भगवान शास्ताले यसरी बलि दिनु भनेर बताउनु भएको छ। त यहाँनिर हामीहरूले धर्म सवर्ण गर्न नपाउँदा यो बलि भनेको के हो भन्ने कुरा नबुझ्दा हामीहरूले के मात्र बुझ्न गयौँ त भन्दा प्राणी हिंसा गरेर विभिन्न देवालयहरूमा रगत बगाउनुलाई नै बलि भनेर बुझ्न गयौँ। वास्तवमा देवताहरूलाई बलि दिन चाहनुहुन्छ भने वास्तवको बलि दिनुहोस्, देवताहरूलाई रुचि लाग्ने, देवताहरू खुसी हुने बलि दिनुहोस्। त्यो बलि भनेको नै आफूले प्राप्त गरिएको पुण्यलाई सम्पूर्ण 31 भुवन चराचरमा भएका देवी देवताहरूलाई विभाजन गरिदिनुहोस्। यो नै वास्तवको बलि हो, यो नै वास्तवको पूजा हो सज्जन वर्गहरू हो। त भगवान शास्ताले अनुत्तम भएको शरणलाई देखाइसकेपछि उत्तम भएको शरणलाई पनि बताउनुहुन्छ। उत्तम भएको शरण के हो त भन्दा यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणगतो, यो च जुन नरनारीहरू, जुन व्यक्तिहरू, जुन प्राणीहरू बुद्धञ्च भगवान शास्ताको शरणमा, धम्मञ्च धर्मको शरणमा, सङ्घञ्च सङ्घको शरणमा गतासी जान्छन्। जुन नरनारीहरू बुद्ध धर्म सङ्घको शरणमा जान्छन् यानि त्रिरत्नको शरणमा जान्छन्, उक्त शरण नै खेमं सम्पूर्ण भएका डर भय त्रासबाट मुक्त हुने शरण हो। उत्तमं उत्तम उक्त शरण नै उत्तम शरण हो। उक्त शरण नै सब दुःख सम्पूर्ण भएका दुःखहरूबाट पमोचन्ति मुक्त हुने शरण हो। सम्पूर्ण दुःखबाट मुक्त हुन चाहनुहुन्छ, सम्पूर्ण डर भय त्रासबाट रहित हुन चाहनुहुन्छ, उत्तम भएको शरणलाई उत्तम भएको शरणमा जान चाहनुहुन्छ भनी सज्जन वर्गहरू हो। उत्तम भएको शरण भनेको यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणगतो, जुन व्यक्ति बुद्धञ्च सो भगवा इतिपि अरहं आदि गरिएका भगवान शास्ताको गुणलाई स्मरण गरेर बुद्धं शरणं गच्छामि भनेर बुद्धको शरणमा जान्छ। धम्मञ्च स्वाखातो आदि गरिएका आदि कल्याण मध्य कल्याण पर्यवसान कल्याण हुने धर्मको शरणमा जान्छ। सङ्घञ्च जुन नर नारीहरू, जुन व्यक्तिहरू, जुन प्राणीहरू सुपटिपन्नो भगवतो सावका सङ्घो आदि गरिएका सङ्घको गुणलाई स्मरण गरेर सङ्घको शरणमा जान्छन्। एतं शरणं मुत्तमं, यो नै उत्तम शरण हो। यो शरणमा जानाले खेमं सम्पूर्ण भएका डर भय त्रासहरू नाश भएर जान्छन्। एतं शरणं उक्त शरणमा जानाले सब दुःख, सबै प्रकारका दुःखहरूबाट मुत्तमं मुक्त हुन पाइन्छ भनी लोकमा अद्वितीय भई बक्सिनु भएको सम्मा सम्बुद्धले राम्रोसँग देशना गरिदिनु भयो। सज्जनवर्ग, योगी उपासक उपासिकाहरू हो, भगवान शास्ताले उत्तम शरण के हो, अनुत्तम शरण के हो, कुन शरणमा जान योग्य छ, कुन शरणमा जान अयोग्य छ र अनुत्तम भएको शरणमा प्राणीहरू किन जाने गर्छन् त भन्दा याद गर्नुहोस्, डर, भय, त्रासको कारणले र अर्को हो लोभ यानि प्राप्त गर्ने इच्छाको कारणले प्राणीहरू अयोग्य शरणमा जाने गर्छन्। त यहाँनिर योग्य भएको शरणमा जानाले कस्तो प्रकारको प्रतिफल तपाई हामीहरूले प्राप्त गर्न पाउँछौँ त, कस्तो प्रकारको आनिशंस तपाईहरूलाई प्राप्त हुन्छ त, उत्तम शरणमा जानुको अचो के छ त? बेनिफिट भन्छ नि, फाइदा, नाफा के छ त भन्दा भगवान शास्ताको समयकालमा 700 जना व्यापारीहरू त्यो समयमा व्यापार गर्नको निम्ति जहाजबाट पानीमा यात्रा गर्नुपर्ने, पानी जहाजबाट विभिन्न माल सामानहरू लोड गरेर आफूलाई चाहिने जम्मै सामानहरू राखेर 10, 15, 20 दिनको लामो यात्रा गरेर एक सहरबाट अर्को सहरमा, एक नगरबाट अर्को नगरमा, एक देशबाट अर्को देशमा गएर व्यापार गर्ने गर्थे। जस्तो थाइल्यान्डमा भएको सामानलाई बर्मामा लगेर बेच्ने, बर्मामा भएको सामानलाई थाइल्यान्डमा ल्याएर बेच्ने भने जस्तै। यसरी व्यापार गर्दाखेरि उनीहरू कहाँबाट यात्रा गर्थे त भन्दा पानी जहाजबाट सज्जनवर्गहरू हो। यसरी दिनहरू बित्दै जाने क्रममा एक दिन उनीहरूले आफ्नो जम्मै माल सामानहरू लोड गरेर, चराएर, आफ्नो आवश्यक चिजवस्तुहरू बोकेर यात्रा गर्दै जाने क्रममा समुद्रको माझमा पुग्दा डुङ्गा पनि पानीको छालको कारणले गर्दा अति नै जम्मै डुङ्गाहरू खिँदै आयो, पानीहरू डुङ्गामा रस्सिन थाल्यो सज्जनवर्गहरू हो। यसरी डुङ्गामा पानी रसेको देख्दाखेरि ती 700 व्यापारीहरू अति नै भयभीत भए। के को भय त भन्दा मृत्युको भय सज्जनवर्गहरू हो, मृत्युको भय। मृत्युको भय भएको कारणले गर्दा ती 700 जना व्यापारीहरूले के गर्न थाले त भन्दा आफ्ना देवी देवताहरूको नाम पुकार्न थाले। आफ्ना आस्था भएको, आफू आफूले आधार गरिएको, शरण लिएको त्यति देवी देवताहरूको नामलाई उच्चारण गरेर, नामलाई पुकारेर आराधना गर्न थाले। हामीहरूलाई बचाउनुहोस्, सुरक्षा गर्नुहोस् भनेर यसरी कराउन थाले। कतिपय व्यक्तिहरू रुन थाले। सबै प्राणीहरूको मनमा डर, भय, त्रास उत्पन्न भएर आयो भने त्यहाँ एकजना व्यक्ति चाहिँ एकदमै शान्तपूर्वक, जस्तो अहिले यहाँ योगीहरू धर्म सवर्ण गर्नको निम्ति, ध्यान भावना आचरण गर्नको निम्ति भनेर एकदमै स्थिर भएर शान्त भएर ध्यान मुद्रामा बसे जस्तै उक्त व्यक्ति पनि जहाजको एक कुनामा अति नै शान्त स्वभावको भएर, निर्भय भएर, डर भय त्रासबाट मुक्त भएर शान्तसँग बसेको देख्दा ती 700 जना व्यापारीहरू आश्चर्यचकित हुँदै गएर सोध्छन्, दाई तपाईलाई भय भएको छैन, तपाईलाई डर लागेको छैन, जहाजमा पानी छिर्न थाल्यो, जहाजमा पानी घुस्न थाल्यो, दाई तपाईको मनमा भय त्रास उत्पन्न भएको छैन, हजुरलाई हेर्दाखेरि हजुर त अति नै शान्त मुहारमा हुनुहुन्छ, तपाईको मनमा कुनै प्रकारको भय त्रास छ जस्तो लाग्दैन, सबै प्राणीहरूले आफ्नो इष्टदेवलाई पुकार्न थालेका छन्, तपाईले कसैलाई पनि पुकार्नु पनि भएको छैन, एकदमै शान्त रूपमा बसिरहनु भएको छ। दाई, तपाईको मनमा भय छ कि छैन, डर छ कि छैन भनेर गएर सोद्धाखेरि उक्त उपासकले, उक्त व्यक्तिले भन्नुहुन्छ, साथीहरू हो, मित्रहरू हो, मेरो मनमा कुनै प्रकारको डर भय त्रास छैन। हामी पनि मृत्यु भयबाट यति डराइरहेका छौँ, कालिरहेका छौँ, आत्तिरहेका छौँ, भयभीत भइरहेका छौँ। हजुर भनी निर्धक्क हुनुहुन्छ। यो निर्धक्क भएर बस्नुको कारण के हो दाई, हामीलाई भन्नुहोस्, यो कारण के हो भनेर सोद्धा उक्त उपासकले भन्नुहुन्छ, जुन दिन म डुङ्गामा चढेर यात्राको निम्ति आउनुभन्दा अगावै मैले भिक्षु सङ्घलाई भोजन दान गरे र त्रिरत्नको शरणमा गए, पञ्चशील धर्मलाई ग्रहण गरे। ममा त्रिरत्नको शरण छ, मैले सङ्घलाई भोजन दान गरेर आएको दानको पुण्य छ, त्यसमा पनि मैले पञ्चशील धर्मलाई राम्रोसँग पालन गरेको छु। जन्मेर आएका हरेक प्राणी एक दिन कुनै न कुनै अवस्थामा मृत्युलाई प्राप्त भएरै जान्छन्। कोही पनि यहाँ अजम्मरी छैनन्, हरेक प्राणीलाई एक दिन मर्नुपर्छ। त मेरो आधार, मेरो शरण, मेरो भरोसा, मेरो आस्था दरिलो छ, बलियो छ। म त्रिरत्नको शरणमा गएर सङ्घलाई भोजन दान गरेर पञ्चशीललाई ग्रहण गरेको कारणले ममा कुनै प्रकारको भय, डर, भय, त्रास छैन भन्दा जम्मै 700 व्यापारीहरूले, दाई हजुरले पालन गर्नुभएको त्रिरत्नको शरण र पञ्चशीललाई के हामीहरूले पालन गर्न सक्दैनौँ र, हामीहरूले धारण गर्न सक्दैनौँ र भनेर सोद्धा उक्त उपासकले भन्नुहुन्छ, मित्रहरू हो, जो कोहीले पनि धारण गर्न सक्छ, जो कोहीले पनि आचरण गर्न सक्छ, जो कोहीले पनि ग्रहण गर्न सक्छ। दाई त्यसो हो भने हामीहरूलाई पनि त्रिरत्नको शरण र पञ्चशील दिनुहोस् भनेर अनुरोध गर्दा उक्त उपासकले 700 जना समूहलाई 7 भागमा, 7 समूहमा विभाजन गर्नुहुन्छ। 100 100 100 जनाको समूह बनाएर त्रिरत्नको शरण र पञ्चशील दिन प्रारम्भ गर्नुहुन्छ। सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो, यसरी त्रिरत्नको शरण र पञ्चशील दिँदै जाने क्रममा पहिलो समूहलाई त्रिरत्नको शरण र उत्तम भएको शरण र पञ्चशील धर्मलाई दिँदै हुनुहुन्थ्यो। त्यतिखेर पानी मानिसहरूको खुट्टासम्म आइपुगेको थियो। दोस्रो समूहलाई त्रिरत्नको शरण र शील दिँदा पानी घुँडासम्म आइपुग्यो। तेस्रो समूहलाई पञ्चशील र त्रिरत्नको शरण र पञ्चशील दिँदाखेरि पानी जाङसम्म आइपुग्यो। चौथो समूहलाई त्रिरत्नको शरण र पञ्चशील दिँदा पानी नाभिसम्म यानि नाइटोसम्म आइपुग्यो भनी पाँचौं समूहलाई त्रिरत्नको शरण र पञ्चशील दिँदा पानी छातीसम्म आइपुग्यो। छैठौं समूहलाई त्रिरत्नको शरणसहित पञ्चशील दिँदाखेरि पानी गर्दनसम्म यानि घाँटीसम्म आइपुग्यो भनी अन्तिम सातौं समूहलाई त्रिरत्नको शरण सहित पञ्चशील धर्मलाई दिँदाखेरि सज्जन वर्गहरू हो, पानी मुखसम्म आइपुग्यो। र उक्त उपासकले भन्नुहुन्छ कि आफू आफूले धारण गरिएको, आफू आफूले शरण लिएको त्रिरत्नको शरण र पञ्चशीललाई अनुस्मरण गर। अब हाम्रो शरण, हाम्रो आधार, हाम्रो भरोसा भनेको त्रिरत्न मात्र छ। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न बाहेक यो अवस्थामा हामीहरूको शरण अरू केही पनि छैन। हाम्रो उच्चतम शरण भनेको नै बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरण हो भनेर उपासकले जम्मै ती 700 यात्रीहरूलाई ओभात उपदेश दिनुहुन्छ र मृत्यु पश्चात ती 700 जना व्यापारीको समूहहरू तावतिंस देवलोकमा उत्पन्न हुन्छन्। सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो। कस्तो त भन्दा मनुष्य लोकमा भएको माटोको घैँटोलाई फोरेर देवलोकमा भएको सुनको घैँटोलाई लिन गए जस्तै, सुनको घैँटोलाई प्राप्त गरे जस्तै मनुष्य देहलाई, मनुष्य कायालाई त्यागेर देवकायमा सम्पन्न हुन्छन् र देव सुखलाई सुखभोग गरेर बस्छन्। र उनीहरूले तावतिंस देवलोकमा हामी उत्पन्न हुनुको कारण के हो भनेर कारण खोज्दा कल्याण मित्रको सत्सङ्गतले सज्जनवर्गहरू हो, कल्याण मित्रको सत्सङ्गतले 700 जना व्यापारीको समूहलाई एकमात्र भएका कल्याण मित्रले उत्तम भएको शरण दिएर पञ्चशील प्रदान गर्दा जम्मै 700 व्यापारीहरू अहिले तावतिंस देवलोकमा सुखानन्दका साथ देवसुखलाई भोग गरेर बस्न पाइरहेका छन्। त ओहो, यी देवपुत्र अति नै कल्याणकारी हुनुहुन्छ, उहाँको विषयमा प्रशंसा गरेर साध्य नै छैन। त हामीहरूले यो कुरा लोकमा अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बुद्ध भगवानलाई सुनाउन जाउँ भनेर भगवान शास्तालाई बिन्ती गर्नको निम्ति ती 700 समूह भएका देवपुत्रहरू भगवान शास्ता समक्ष आएर भगवान शास्तालाई बिन्ती गर्छन्। छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, कल्याण मित्रको सत्सङ्गत गर्नु, कल्याण मित्रसँग मित्रता राख्नु, कल्याण मित्रको शरणमा जानु भनेको भगवान अति उत्तम रहेछ, अति नै कल्याणदायी शरण रहेछ भनेर भगवान शास्तालाई आएर बिन्ती चढाउँछन्। कसले त भन्दा देवपुत्रहरूले, सज्जनवर्गहरू हो। के को कारणले देवपुत्र भएका त भन्दा बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न यानि बुद्ध धर्म सङ्घको शरणमा गएर पञ्चशीललाई पालन गरेको कारणले, त्यो पनि आफू मृत्यु हुनुभन्दा आघावै मृत्युको मुखमा जाँदा जाँदै त्रिरत्नको शरण र पञ्चशील धारण गरिएको पुण्यले त देवलोकसम्म पुर्याउन सक्छ भने तपाई हामीहरूले आफ्नो प्राण छउन्जेल, आफ्नो जीवन छउन्जेल, आफ्नो जीवनलाई नै परित्याग गरेर बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरणमा गएर पञ्चशील धर्मलाई राम्रोसँग पालन गरेका छौँ भने अवश्य पनि यो पुण्यले देवसुख, ब्रह्म सुख, मनुष्य सुख मात्रै नभइकन सज्जन वर्गहरू हो, परम शान्ति भएको निर्वाण सुखलाई अवश्य पनि दिन सक्छ भन्ने कुरा मनमा धारण गरेर सज्जन वर्गहरूले आ आफ्नो शरणलाई शुद्ध बनाउनुहोस् र आ आफ्नो पञ्चशीललाई शुद्ध रूपमा पालन गर्नुहोस्। र यहाँ देवपुत्रहरूले विभिन्न रूपमा आएर भगवान शास्तालाई बिन्ती चढाउँछन्, निवेदन गर्छन्, भो भगवान शास्ता, कल्याण मित्रको सङ्गत गर्नु, कल्याण मित्रसँग मित्रता राख्नु, कल्याण मित्रको शरणमा जानु भनेको अति नै उत्तम छ। कल्याण मित्रको शरणमा जानाले प्रज्ञा नै अभिवृद्धि हुन्छ, अनर्थ हुँदैन भगवान शास्ता। कल्याण मित्रको शरणमा जानाले सुगति नै प्राप्त हुन्छ, दुर्गति हुँदैन भगवान शास्ता। कल्याण मित्रको शरणमा जानाले सुख नै प्राप्त हुन्छ भनेर यसरी आफ्नो मनको कुरा भगवान शास्तालाई आएर बिन्ती चढाउँदा भगवान शास्ताले भन्नुहुन्छ, हे देवपुत्रहरू हो, मेरो कुरा पनि तिमीहरूले सुन भनेर भगवान शास्ताले त्यहाँ देवपुत्रहरूलाई भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा, सबैरेव समासेथ सबि कुवेथ सन्थवं सतं सधम्म मन्याय सेयो होति न पापियो। सबैरेव समासेथ सबि कुवेथ सन्थवं सतं सधम्म मन्याय सेयो होति न पापियो। कल्याण मित्रको सत्सङ्गत गर्नाले, कल्याण मित्रसँग मित्रता राख्नाले, कल्याण मित्रको शरणमा जानाले सब दुःख पमोचति, सम्पूर्ण भएका दुःखहरू पमोचति, हटेर जान्छन्, नाश भएर जान्छन्। कल्याण मित्रको सत्सङ्गतले सुख मात्रै प्राप्त हुने होइन, कल्याण मित्रको सत्सङ्गतले सुगति मात्रै पुगिने होइन, कल्याण मित्रको सत्सङ्गतले प्रज्ञा मात्र अभिवृद्धि हुने होइन, कल्याण मित्रको सत्सङ्गतले सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो, सब दुःख पमोचति, सम्पूर्ण भएका दुःखहरूबाट मुक्त हुन सकिन्छ भनेर भगवान शास्ताले देवपुत्रहरूलाई उपदेश गरिदिनुहुन्छ र ती देवपुत्रहरूले भगवान शास्ताको उपदेशलाई साधु अनुमोदन गरेर आफ्नो देवलोकतर्फ प्रस्थान गर्छन्। त यो कुराबाट हामीहरूलाई स्पष्ट रूपमा थाहा हुन्छ कि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरणमा जानु भनेको कति उत्तम छ। उत्तम भएको शरणमा जानुको आनिशंस, उत्तम भएको शरणमा जानुको प्रतिफल, उत्तम शरणमा जानुको अचो कति छ भन्ने कुरा सज्जनवर्ग योगी उपासक उपासिकाहरूले यो उदाहरणबाट प्रष्ट रूपमा बुझ्नुभयो होला। यदि यी 700 व्यापारीहरूले कल्याण मित्रको सत्सङ्गत नपाएको भए, कल्याण मित्रसँग मित्रता नराखेको भए त्यो जहाजमा आफ्ना इष्टदेवहरूलाई पुकार्दा पुकार्दै आफ्नो प्राणलाई त्याग गरेर जानु पर्थ्यो। आफ्नो प्राण त त्याग गर्थे नै गर्थे, त्यसमा पनि भएन भनेर उत्तम शरण नपाउँदाखेरि चार अपाय दुर्गतिमा पनि चुर्लुम्मै डुब्नु पर्ने हुन्थ्यो सज्जनवर्गहरू हो। त अहिले कल्याण मित्रको सत्सङ्गत पाउँदा, कल्याण मित्रसँग मित्रता राख्दा, कल्याण मित्रले दिएको उत्तम शरणलाई आफूले पनि ग्रहण गर्न पाउँदा चार अपायबाट मुक्त भएर उच्चतम भएको देव सुखलाई प्राप्त गर्ने अवसर के कारणले पाए त भन्दा मृत्यु भयमा, मृत्युको मुखमा जाँदा जाँदै, मृत्युको मुखमा पुग्दा पुग्दै पनि त्रिरत्नको शरण र पञ्चशील धर्मलाई सम्पादन गरेको कारणले देवकायालाई छोडेर, सरी मनुष्य कायालाई छोडेर देवकायामा पुग्न सफल भए। त सज्जनवर्ग योगी उपासक उपासिकाहरूले उत्तम शरणमा जानुको आनिशंस, उत्तम शरणमा जानुको प्रतिफल, उत्तम शरणमा जानुको अचो के रहेछ भन्ने कुरालाई राम्रोसँग चिन्तन गरेर, मनन गरेर आफ्नो शरणलाई उच्चतम शरण हुने गरी कसरी बनाउने, आफू उच्चतम शरणमा कसरी जाने र उच्चतम शरणमा जाने कि नजाने भन्ने कुरा पनि स्वयं आफूले आफूलाई प्रश्न गर्नुहोस्। भन्ते गुरुमाजुहरूको अगाडि आउँदाखेरि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्रिरत्नको शरणमा पनि जाने, पञ्चशील धर्मलाई पनि ग्रहण गर्ने, अनि भन्ते गुरुमाहरूबाट अलिकति टाढा हुने बित्तिकै हामीहरूले परम्परादेखि मानि आएको, हाम्रो पिता पुर्खाहरूले मानेर आएको, हामीले यसरी झट्टै छोड्न कहाँ हुन्छ र, हामीले छोड्न सकिँदैन नि, भन्ते गुरुमाहरूको भन्ने काम हो भन्दै गर्नुहुन्छ, हामीले त आफ्नो काम गर्नु पर्यो नि। हामीले यदि हाम्रा पुर्खाहरूले मानेर आएको त्यो मान्यताहरूलाई नमान्ने हो भने यदि हामीलाई कुनै प्रकारको भय, त्रास, अन्तराय, विघ्न, बाधा, दुःख पो भएर आउने हो कि, आफूले गर्दै गरेको काममा कतै बाधा पो पर्ने हो कि, अथवा हामीहरूलाई बाधा परेन भने पनि हाम्रा सन्ततिहरूलाई पो दुःख हुने हो कि, हाम्रा छोरा नाता नातिनीहरूलाई पो दुःख पर्ने हो कि भनेर भन्ते गुरुमाहरूको अगाडि चाहिँ त्रिरत्नको शरणसहित पञ्चशील धर्मलाई ग्रहण गर्ने, भन्ते गुरुमाजुहरूबाट टाढा हुने बित्तिकै आफ्नो परम्परा अनुसारको शरणमा जाने हो भनी सज्जन वर्गहरू हो। उत्तम शरण भएको छैन, सर्वोत्तम शरण भएको छैन। यदि सम्पूर्ण डर भय त्रासबाट मुक्त हुन चाहनुहुन्छ, सम्पूर्ण दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने बुद्ध धर्म सङ्घ बाहेक अन्य शरण छैन र सज्जन वर्गहरूले उत्तम भएको शरणमा गएर आफ्ना ती परम्परादेखि मानि आएका कुराहरूलाई आफ्नो ज्ञान बुद्धि विवेकले छान बिछान गरेर मान्न योग्य छ कि छैन, गर्न योग्य छ कि छैन भन्ने कुरालाई आफ्नै बुद्धि विवेकले छान बिछान गरेर त्याग्न योग्य छ भने त्यागिदिनु पर्ने हुन्छ, हटाउनु पर्ने छ भने हटाउनु पर्ने हुन्छ। लोकमा अद्वितीय सम्मा सम्बुद्धहरूको प्रादुर्भाव भइदैन भनी यो कुरा तपाईँ हामीहरूले सवर्ण गर्न पाउँदैनौँ सज्जन वर्ग उपासक उपासिकाहरू हो। अहिले मात्रै भन्ते गुरुमाहरूको अगाडि त्रिरत्नको शरणमा गएर पञ्चशील धर्मलाई पालन गर्ने, भन्ते गुरुमाहरूबाट टाढा हुने बित्तिकै आफ्नो विभिन्न प्रकारको शरणमा, आफ्नो परम्परादेखि मानि आएको शरणमा जाने अहिले मात्र होइन, भगवान बुद्धकै समयकालमा पनि भगवान बुद्धको सामुमा त्रिरत्नको शरणसहित पञ्चशील धर्मलाई ग्रहण गर्ने, भगवान बुद्धबाट टाढा हुने बित्तिकै आफ्नै तिथियहरूको शरणमा जाने व्यक्तिहरू थिए। भगवान बुद्ध श्रावस्तीको जेतवनाराम विहारमा चार एरिया पद कुशलपूर्वक विहार लिएर बस्नुभएको समयमा हाम्रा अनाथपिण्डिक महाजनले आफ्ना 500 मित्रहरूलाई, ती मित्रहरू चाहिँ कस्ता थिए त भन्दा निगण्ठहरूका शिष्यहरू, यानि शासन बाहिर चाहिँ शरण लिने निगण्ठ तिथीय शिष्यहरू भएको कारणले तिथीयहरूका शिष्य हुँदाखेरि हाम्रा अनाथपिण्डिक महाजनले आफ्ना मित्रहरूलाई बुद्ध धर्म सङ्घको शरणमा लान्छु भनेर हातमा विभिन्न प्रकारका फुलमालाहरू समाउन लगाएर, चतुर्मधु चिवरादि दानयोग्य वस्तुहरू समाउन लगाएर विहारतर्फ, श्रावस्तीको जेतवनाराम विहारतर्फ लिएर जानुहुन्छ। भगवान शास्ताको समीपमा पुगेपछि कुशल वार्ता गरेर दानयोग्य वस्तुहरू दान गरेर भगवान शास्तालाई ढोक वन्दना गरेर एक ठाउँमा बस्नुहुन्छ। त भगवान शास्ताले उक्त तीर्थीय शिष्यहरूलाई धर्मोपदेश गरिदिनुहुन्छ, धर्मको उपदेश गरिदिनुहुन्छ। भगवान शास्ताको श्रीमुखबाट, भगवान शास्ताको मुख र बिन्दुबाट धर्मोपदेश श्रवण गरिसकेपछि ती 500 जना तीर्थीय शिष्यहरू अति नै प्रसन्न हुन्छन्, प्रफुल्लित हुन्छन्। र यसरी नै दिनहरू बित्दै जाने क्रममा भगवान शास्ता चारिकाको निम्ति श्रावस्तीबाट राजगृहतर्फ प्रस्थान गर्नुहुन्छ। जब भगवान शास्ता चारिकाको निम्ति राजगृहतर्फ प्रस्थान गर्नुहुन्छ, उक्त तीर्थीय शिष्यहरूले भगवान शास्ताको शरणलाई त्यागेर आफ्नै परम्परादेखि मानि आएको, आफ्नै पिता पुर्खाहरूले मानेर आएको तीर्थीयहरूको शरणमा जान्छन्। 2-3 महिना बितेपछि भगवान शास्ता चारिकाबाट फेरि श्रावस्तीको जेतवनाराम विहारमा प्रस्थान गर्नुहुन्छ। भगवान शास्ता आइसकेपछि, पाल्नु भएपछि हाम्रा अनाथपिण्डिक महाजनले पुनः फेरि ती 500 आफ्ना मित्र तीर्थीय शिष्यहरूलाई भगवान शास्ताको समक्ष लिएर जानुहुन्छ र अनि बिन्ती गर्नुहुन्छ, छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, यी मेरा मित्र तीर्थीय शिष्यहरूले हजुर हुन्जेल हजुरको शरणमा गएर हजुर चारिकाको निम्ति पाल्नुहुने बित्तिकै यिनीहरूले आफ्नै पुरानै शरण परम्परादेखि मानि आएको शरणमै गए भगवान भनेर बिन्ती गर्दा भगवान शास्ताले, हे तीर्थीय शिष्यहरू हो, के तिमीहरूले अति नै उच्चतम भएको शरण पाउँदा पाउँदै पनि शासन बाहिर भएको, बाहिर शरण उत्तम नभएको, अयोग्य भएको, कुनै सार नभएको शरण लिन गएको हो भनेर सोद्धा ती तीर्थीय शिष्यहरूले छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान हो, हामीहरूले हजुरको शरणलाई त्यागेर बाहिर तीर्थीयहरूको शरणमा गएका हौँ भनेर स्वीकार्छन्। र भगवान शास्ताले त्यहाँनिर भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, हे तीर्थीय शिष्यहरू हो, लोकमा भगवान शास्ताहरूको प्रादुर्भाव हुनु अति नै दुर्लभ छ। भगवान शास्ताहरूसँग तुलना गर्न मिल्ने कुनै पनि चिज छैन। भगवान शास्ताहरू भनेको अतुलनीय भइबक्सिनुहुन्छ भनेर भगवान शास्ताले त्यहाँनिर तीर्थीय शिष्यहरूलाई धर्मोपदेश गर्नुहुन्छ। के उपदेश गर्नुहुन्छ त भन्दा, यं किंचि वैदं इदं वा होरं वा सगे सुवायं रतनं परितं ननो सम्मंगति तथागतेन इदम्पि बुद्धे रतनं परितं। इदं वा यस मनुष्य लोकमा वा होरं वा नाग गरुड आदि लोकमा सग्गेसु वा देवलोक ब्रह्मलोकमा पनि यं किंची सम्पूर्ण वैदं धन रत्न सम्पत्ति अथि रहेका छन्। सग्गेसु वा देवलोक ब्रह्मलोकमा समेत परितं परेत भएका यं रत्नं जुन रत्नहरू अथि छन्। एथ ती रत्नहरू मध्ये तथागतेन तथागतसँग समं समान भएको रत्न त ननो अथि कुनै पनि छैनन् भनेर भगवान शास्ताले यसरी तीर्थीयहरूलाई धर्मोपदेश गरिदिनुहुन्छ कि मनुष्य लोकमा भएको धन सम्पत्ति, रत्न मणि माणिक्यहरू, नागलोकमा भएका, गरुड लोकमा भएका, देवलोकमा भएका, ब्रह्मलोकमा भएका जम्मै ती धन सम्पत्तिहरूलाई एक ठाउँमा राखेर बुद्ध रत्नलाई एक ठाउँमा राख्ने हो भने रे सज्जन वर्ग योगी उपासक उपासिकाहरू हो, अतुलनीय छ, अतुलनीय छ। बुद्ध रत्न नै सर्वोत्तम छ, बुद्ध रत्न नै सर्वश्रेष्ठ छ, बुद्ध रत्न नै उत्तम छ। त यस्तो उत्तम शरण पाएर पनि तिमीहरूले शासन बाहिर भएको जुन अयोग्य भएको शरणमा गएका हौ, तिमीहरू कस्तो अयोग्य काम गर्न पुग्यौ भनेर ती 500 जना तीर्थीय शिष्यहरूलाई भगवान शास्ताले फेरि पनि उपदेश गर्नुहुन्छ। हे तीर्थीय शिष्यहरू हो, बुद्ध रत्नमा जानु, धर्म रत्नमा जानु, सङ्घ रत्नमा जानु, यानि बुद्ध धर्म सङ्घको शरणमा जानु भनेको चार अपाय दुर्गतिबाट मुक्त हुने शरण हो। चार अपाय दुर्गति पतन हुनु पर्दैन। जुन व्यक्ति भित्री आन्तरिक हृदयबाट बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा जान्छ, उक्त व्यक्तिको चार अपायको ढोका बन्द हुन्छ। सज्जन वर्ग योगीहरू हो, चार अपायको ढोका बन्द गर्न चाहनुहुन्छ भने के को शरणमा जाने भन्ने कुरा प्रष्ट रूपमा बुझ्नुभयो होला। चार अपाय बन्द गर्नको निम्ति त्रिरत्नको शरणमा जान सकियो। नत्थि मे शरणं अन्यं बुद्धो मे धम्मो मे सङ्घो मे शरणं वरं भनेर बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नमा जान सकियो भने चार अपाय दुर्गति बन्द हुन्छ भन्ने कुरालाई भगवान शास्ताले यसरी उपदेश गर्नुहुन्छ। ये केचि बुद्धं शरणं गतासि न ते गमिष्यन्ति अपाय भूमिं पहाय मनुसं देह देव काय परिपुरेसन्ति। ये केचि जुन नर नारीहरू बुद्धं भगवान शास्ताको शरणं शरणमा जान्छन्, गतासि शरण पर्छन्, ते ती व्यक्तिहरू अपाय चार अपाय भूमिमा न गमिष्यन्ति जानु पर्दैन यानि पतन हुँदैनन्। मनुष्य देहं मनुष्य देहलाई पहाय हटाएर त्यागेर देवकाय दिव्य लोकमा परिपुरेसन्ति परिपूर्ण हुन पाउँछन् यानि उत्पन्न हुन पाउँछन्। भगवान शास्ताले तिथीय शिष्यहरूलाई उपदेश गर्नुभएको उपदेश सज्जन वर्गहरू हो। जुन नर नारीले बुद्धको शरणमा जान्छन्, उक्त व्यक्ति मृत्यु पश्चात यो देहलाई छाडेर परलोक भएर जाँदाखेरि चार अपाय दुर्गति पतन हुनु पर्दैन। त्रिरत्नको शरणमा अटल श्रद्धा भएर त्रिरत्नको शरणमा गएको व्यक्ति मृत्यु पश्चात देवलोकमा नै उत्पन्न हुन्छ भनेर भगवान शास्ताले फेरि पनि भन्नुहुन्छ। ये केचि बुद्धं शरणं ये केचि धम्मं शरणं गतासि न ते गमिष्यन्ति अपाय भूमिं पहाय मनुष्य देहं देव काय परिपुरेसन्ति। ये केचि जुन नर नारीहरूले धम्मं उत्तम भएको धर्मको शरणं शरणमा गतासि जान्छन्, ते ती व्यक्तिहरू अपाय चार अपाय भूमिमा न गमिष्यन्ति पतन हुँदैनन्। मनुष्य देहं मनुष्य देहलाई पहाय हटाएर त्यागेर देवकाय देवकायलाई परिपुरेसन्ति उत्पन्न हुन सक्छन्। ये केचि सङ्घं शरणं गतासि न ते गमिष्यन्ति अपाय भूमिं पहाय मनुष्य देहं देवकाय परिपुरेसन्ति। ये केचि जुन नर नारीहरूले सङ्घं भगवानका श्रावक सङ्घहरूको शरणं शरणमा जान्छन्, ते ती व्यक्तिहरू अपाय चार अपाय दुर्गतिमा न गमिष्यन्ति पतन हुँदैनन् यानि जानु पर्दैन। यदि मनुष्य देहलाई छाडेर मृत्यु हुँदा पनि देवकाय दिव्य लोकमा दिव्य कायले परिपुरेसन्ति सम्पन्न हुन पाउँछन्, उत्पन्न हुन पाउँछन्। यस्तो उत्तम शरण पाउँदा पनि हे तिथीय शिष्यहरू हो, तिमीहरूले किन यसरी अयोग्य भएको शरणमा गएको भनेर भगवान शास्ताले अपर्णक जातकमा स्पष्ट रूपमा उपदेश गर्नुभएको छ कि जुन व्यक्ति उत्तम शरणमा जान्छ त्यो व्यक्तिले प्राप्त गर्ने आनिशंस फल यस प्रकारको छ। त सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो, आफूले आफूलाई कस्तो प्रकारको शरणमा जाने, कुन शरणमा जान योग्य छ, कुन शरण योग्य हो, कुन शरण अयोग्य हो भन्ने कुरालाई आफ्नै ज्ञानले छान बिछान गरेर उत्तम भएको शरणमा गएर चार अपाय दुर्गतिबाट आफूलाई बचाएर बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरणमा जानाले चार अपाय दुर्गति मात्रै नभइकन देव ब्रह्म मनुष्य सुखलाई प्राप्त गरेर यति मात्रै होइन सज्जन वर्गहरू हो, परम शान्ति सुख निर्वाणलाई पनि त्रिरत्नको शरणमा जानाले प्राप्त गर्न पाइन्छ। त आफ्नो शरणलाई उत्तम शरण बनाएर उत्तम शरणको शरणमा गएर चार अपायको ढोका बन्द गर्दै शील समाधि र प्रज्ञालाई अभिवृद्धि गरेर जाति जरा व्याधि मरण भन्ने सम्पूर्ण दुःखबाट मुक्त हुन सकोस् भन्दै समय पुरा भएको कारणले आजको धर्मोपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम।
साधु साधु साधु।
साधु साधु।